ॐ हरै नमः। श्री नारायण उवाच। अथां श्रीतां ब्रह्मं गायत्र्यां पापनाशनं पुरश्चरणं पुण्यं यथेष्ट फलदायकं पर्वताग्रे नदी तीरे बिल्लमूले जलाशये गोष्ठे दिवालये अश्वत्थे उद्याने तुलसीवने पुण्यक्षेत्रे गुरोर्पात्रे तीर्थैकाग्रस्थलेऽपि च पुरश्चरणमन्त्रीं च सिद्ध्यत्यविव न संशयः। यस्यां कस्यापि मन्त्रस्य पुरश्चारणमारभे व्याघ्रीति संहितां गायत्री चायुतं जपेत्। नृसिंहः कर्णबाराणां तान्त्रिकं वैदिकं तथा विना जप्ता तु गायत्री सर्वतं निष्फलं भवेत्। सर्वे शक्ता द्विजा प्रोक्तां शैवां च न च वैष्णवाम् आदिशक्तिमुपास्यं गायत्री वेदमातर। मन्त्रं संशोधं यत्नेन पुनश्च तत्परं च मन्त्रो शोधन पूर्वाम् आत्मशोधन उत्तमम्। आत्मतत्त्वशोधनाय त्रिलक्ष्यं प्रदपेद्बुधम् अथवा चैकलक्ष्यं तु श्रुति प्रोक्तां च वर्त्मनाम्। आत्मशुद्धि विनां कर्तुं जपोमादिकां क्रियां निष्फला तदा तु विज्ञेयं कारणं श्रुतिचोदितं। तपसां तापयेदेयं पितृदेवाश्च तर्पये तपसां स्वर्गमाप्नोति तपसां विद्यते महत्। क्षत्रियो बाहुवीर्णो तदुत्तरात्मनं धनिदं वैश्यास धनी न वैष्णवं शूद्रं जम्म वैष्णवा शूद्रं चोपोमै द्विजोत्तमः। अत एवं तु विप्रेन्द्रं तव कुर्यात् प्रयत्नतः सरिषोणं त प्रयुक्तां पापा सास्पापमुत्तमः। शोचिति स्थितिमार्गेण कृतचान्द्रायणादिभिम् अनाथ शुद्धिकरणं तव अथान्न शुद्धिकरणं वक्ष्यामि शृणु नारद। आयतिन्न शुक्लाभ्यां भिक्षामृत तुष्टयः तान्त्रिकैर्वैदिकं दीपं वैद्यप्रोक्त च विशुद्धय। भिक्षानं शुद्धमानिनं गतं भागचतुष्टय एकभागं द्विजेभ्यस्तुं गोग्रासं तु द्वितीयकम्। अतिथ्याय तृतीयास्तुतं तदुर्गं तु स्वभावो आश्रमां यथा युक्तं कृतामा विधिं क्रमात् आदौ चित्तं तु गोमूत्रं च यथाशक्ति यथाक्रमं तदर्थं माससङ्ख्यानं स्यात् प्रदातनं गृहस्थयो। कुक्कुटाङ्ग प्रमाणं च कुक्कुटाण्ड प्रमाणं च तद्ग्रासमान विद्यते। अष्टोग्रासं गृहस्थस्त बाणस्य तदर्थकं ब्रह्मचारी यथेष्टं गोमूत्रं विधिपूर्वकं प्रोचनं नवारं षड्वारं वा त्रिवारं निछिद्रं च करे कृतां सा विद्रुं तदिच्छदं व्रतम् उच्चार्य मनसां प्रोचयनं विधिरुच्यते। चौरुं वा यदि वा चाण्डालो वैश्यं तपस्यं क्षेत्र तथैव च अन्नं ददात वा कचित् ददौ विधिरुच्यते। शूद्रान्नं शूद्रसङ्कल्पं शूद्रेण च महासन युयाति नारकं घोरं यावच्चन्द्र दिवाकरो। गायत्री चन्द्रमन्त्रस्य यथा संख्याक्षराणि च तावत् लक्ष्याणि कर्तव्यं पुनश्चरणकं तथा द्वाविंश लक्ष्यमानं तु विश्वामित्रमतं तथा जीवति यथा देयं सर्वकर्मसु क्षयं च पुनश्चरणहीनत्वं यथा मन्त्रप्रकीर्तितं ज्येष्ठ आषाढ भाद्रपद पौषतु मलमासकम् अङ्गार शनिवारं च व्यातिपात वैकृति अष्टमी नवमी षष्ठी चतुर्थीं त्रयोदशीं तिथिं चतुर्थी अमावस्यां च प्रदोषं च यथा दिशां यथा अग्नि सर्वैदं च शूद्रण जन्मनं मम जन्म भय भव विषं च कर्तमा तुला मां तुला कुम्बान् कर चैन वर्जते सर्वाणि ते वर्जं निरपोष कर्मणि।
चन्द्र तारानुकूलिनं शुक्लपक्षे विशेषतः पुनश्चरण कुर्यात् मन्त्रसिद्धि प्रजायते। स्वस्ति वाचन चगनं स्वस्ति वाचनकं कुर्यात् श्राद्धं यथा विधि। यदा देवी प्रांसात् यत्नेन भोजसतना देवी आरभेतु तदा पस्तां तददाज्ञ स्मरण प्रसङ्ग मुखशिवस्थानि द्विजस्थान्यतमे जपेत्। काशीपुरं तथा केदारं महाकाली च नासिकं त्रयं दत्त महामोक्षं पञ्चदीपामिमे भुवि। सर्वत्र दीपास्तु कूर्मासन निमिस्तुतिसन्ततु प्रारम्भाधिमासाध्यं सभादीपसाविदं न न्यूनं न अतिरिक्तं न दपं कुर्यादिने दिने नेत्रणं कुर्यात् पुनश्चर्यं मुनीश्वरः। प्रातराभ्यं विदेयं च मध्याह्न दिनवावधिं मनसंहरणं शौचं स्नानं मन्त्रार्थकचिन्तनं गायत्री छन्दो मन्त्रस्यं यथा साङ्ख्यचराणि च तावत् लक्ष्याणि कर्तव्यं पुनश्चरणं तथा तदुच्चाशयनं सप्रीतिनं पयोदधा तिलं चैव पत्रं प्रसुन्नयवैष मधुरान्वितै कुर्यात् दशान्त होमं तदसिद्धो भवेन्मुनं गायत्रीं चैव संसेव्यं धर्मार्थ मोक्षदा तदा मोक्षद नित्यमे नित्यमे नैमित्ये कामे ते परायणं गायत्री परं वासनास्तिं यः लोके परत्र च मध्याह्न तिथि भूमौ मौनी त्रिस्नान त्रिस्नान तत्परं जले लक्षत्रयं पेत्रयं दीनं मनस्यान मनसस्क्रिया कर्मणयो जपेत् पस्तां कर्मभिं स्वयेत पिबा यावत् कार्यं च सिद्धितुं तावत् कुर्यात् यथा विधिं। सामान्यात् कर्माधीनं यावत् वदिरुच्यते अतते स्नातं च सहस्रं प्रत्येत जपेत्। प्रत्यं तं जपेत्। आयु आरोग्य ऐश्वर्यं धनं च लभते ध्रुवं षण्मासं वा त्रिमासं वा वासं सिद्धमाप्नुयात्। पद्मानां लक्षहोमीनं कृताक्तानां उतासने प्राप्त निखिलं शोभं च सिद्धिं ते वचन संशय मन्त्रसिद्धा विनाथं कर्तुं जपोमादिकं क्रिया काम्य वा यदि वा मोक्षं च सर्वं सतन्निष्फलं भवेत्। पञ्चविंशलक्षणं दग्धां क्षीरेण वा हुतासनं स्वदेन सिद्धि जन्तुर्कर्मणि मतं तथा मत अष्टाङ्गयोग सिद्धाद्यां न प्राप्नोति यत्फलं तत्फलं सिद्धमाप्नोति नात्रं कार्यविचारणा शक्तिं वापि शक्तियं या वा आहारं नियतं चरेद षण्मासक्ता सिद्ध्यर्थं स्यात् गुरुभक्तिरतां तदा एकां पञ्चगव्यानि च एकां मारुतं शवः एका ब्रह्मवासनायुतं गायत्री जपकृत भवेत्। स्नातं गङ्गादितीर्थेषु सममत्तं जले जपे न सन्ति नापदां पित्तं सर्वपापैः प्रमोचते। चान्द्रायणाधिकृतं च फलमाप्नोति निश्चितं। राजं वा यदि वा विप्रं ततं कुर्यात् त्वमी गृहे गृहस्थो ब्रह्मचारी वा वानप्रस्थो तवापि च अधिकार परत्वेनं फलं याज्ञादिपूर्वकं श्रोतमातादिकं कर्मं क्रियते मोक्षकाञ्चिकं साग्निश्च सदाचारी विधिश्च च सुशिक्षितः। ततं कुर्यात् प्रयत्नेन फलमूलोदकादिभिः भिक्षान्नं शुद्धनीयाष्टयो ग्रासस्वं भुजेत्। एवं पुनश्च कृतां च मन्त्रसिद्धमवाप्य दिवसे यद् नातिष्ठं न दरिद्रं विलयं व्रजेत्। यदि चापित पुण्यानां महतो सिद्धिमाप्नुयात्। हरि शरणमिति श्रीमद्भागवत देवी भागवत महापुराणे एकादश स्कन्धे एकविंशोऽध्याय। ॐ हरे नमः। ॐ हरे नारदवाच अहं श्रुतं ब्रह्मं वैश्वदेविक विनायकं पुनश्चर्या प्रसङ्गेन मयापि श्रुतं तया दैवज्ञो ब्रह्मयज्ञं भूतयज्ञ तथैव च पितृयज्ञो मनुष्य च तथैव तं तु विधा पञ्चनं पशुनां च गृहास्थास्य चुल्ली विष्णुपस्करं खण्डनी च कुम्भसं तेखां पातकसन्धिसां न चुल्यं च नाशे पाते न भूमौ च न खर्परे वैश्वदेवं प्रकुर्वन्ति कुण्डे वास्तनिरे विवाह न पाणी च शूर्पेणं न पाणीनां च न शूर्पेणं न च मेधास्तजिनादिनं मुखेनोपदमध्येयं तदग्निमुखदेव विदधत् पठिनं व्यवहितापिं च सुपर्णेन धननाशनं पाणिना मृतमाप्नोति कर्मसिद्धिमुखेन तु फलैदधि घृतं कुर्यात् मूलशाको नदीवेतम् आलोएवं येन कोपेनं च काष्ठमूलतृणादिभिं जुया सस्यताभ्यं च तैलाचं विवर्जितां दग्ध्यार्थं च वा पायसातं तद्वा विवासं वा विवा सुखे शीतं पुष्टिं च उत्तिष्ठे द्विविधां वश्यं रुद्रैसे तथा रुद्रदरिद्रं रुचे दरिद्रव्यातेयं चारं भूतं व्रजते अङ्गार भस्मानमिश्रितं नित्यनलं च जुयात् विश्वदेवं तूनं क्षारदीपमिश्रितम्। अकृतं वैश्वदेवसं तोयं भुक्ते मुडादपि समूढं नरकं यातुं काम्यं मूत्रमया कृषिं शाकं वा यदि वा पत्रं मूलं वा यदि वा फलं सङ्कल्पयते युक्तेनं च ज्योत्यापिम् अकृतं वैश्वदेवेन भिक्षु भिक्षार्थमागते दुदितं वैश्वदेवार्थं भिक्षां दत्त्वा विसर्जयेत्। वैश्वदेवकृतं दोषं चक्षु भिक्षु बोहितं च न भिक्षुं दोषं वैश्वदेवं व्यपोहिति। यतिष्ठं ब्रह्मचारीश्च पक्वास्वाभिमान् भुवो तरोहित मध्यं भोक्तां चान्द्रायणं चरेत् वैश्वदेवान्तरे वग्न च गोग्रासं प्रतिपादये तद्विधानं प्रयच्छामि शृणु देवस्य पूजितं सुरभि वैष्णवी माता नित्यं विष्णुपदे स्थिता गोग्रासं मया दत्तं सुरभि प्रयुक्तातरन् गोष्ठं च नमयेतेन पूजां कृतं गैवैर्पयेत् गोग्रासं तु मातां च सुरभिं प्रसीदति। ततो गोदोहनं कालं तिष्ठे च गृहाणगणे अतिथे भग्नासो गृहपति निवर्तते। स तस्मै गृहीतो दत्तं पुण्यमा पुण्यदं गच्छति। माता पिता गुरुर्माता प्रज्ञादाता समाश्रितम् आश्रमा अभ्यागतो भीतश्च अग्निरेति च पौष्यदा उदादिकम् एवं ज्ञातं तु यो मोहाकरत् करोति गृहाश्रमं दर्शनां करो लोक्यं च भवन्तीं धर्मतां यत्कामं यत्फलं सोमयागेन प्राप्यते धनवान् निरन्तर सम्यक् पञ्चमहायज्ञं दरिद्रास्तेन चाप्नुयात् तथां च प्राण अग्निहोतं वर्षामित मुनिपुङ्गवज्ञातं मुच्यन्ति जन्तु जन्म मृत्यु जरादेवीं परिज्ञानेन मुच्यन्ति नरापातकिल्विषे विधानं युतेन मुच्यन्ति नरिणत्रयात कुलान् युधिर्विप्रो नरको न बिं नर एको न बिं नरको एक न विंशति सर्वज्ञ फलवाप्नु वाप्तिं सर्वलोकेषु गच्छति दृष्टां प्रणेकान्त मरणं निर्मणो मन्यतां संज्ञकः वायुर्जयां च मध्येयं च चक्षुर् च तथा जनिं च अङ्गुष्ठां प्राणा वैहुता शिवेत् मध्याह्न अङ्गुष्ठं च यादि क्षिपेतं कनिष्ठां विमिश्रेण गोष्ठे व्यानस्तदन्तरं कनिष्ठां तर्जनां गोष्ठे तद्याहुति निक्षिपेत् मध्याह्न अनामिकां गोष्ठं धाराहुतिं क्षिपेत् कनिष्ठाम् अनामिकां च अङ्गुष्ठैः अङ्गुष्ठान् व्यानस्थ तदत्तरं कनिष्ठां तर्जमां गोष्ठीं दानस्याहुति निक्षिपेत् सर्वाङ्गुलस्तेदं समानाहुतिं क्षिपेत्। न स्वाहान्त प्रणवाय ध्यान्तं च नाम मन्त्राश्च वै पठेत्। मुखेन चानियतं हृदयं ग्राहपत्यकं ग्राह्यपत्यक नाभो दाक्षिणाग्नि स्यातं साम्ब स्वभ्याय वाग्भूता प्राणोद्गाता चचुरधरेषु च मनोव्रता भवेत् स्नानं शीघ्रस्थानं प्रिवच अहङ्कारं पशुसाद प्रणवं प्रयगतं बुद्धिश्च।
समाप्नतिं यदि तु गृहाश्रमी उगरो वेदिष्टं रोगाणं दर्भांस्यु च दर्भासु सुकृचैव श्रुवो करो प्राणमन्त्रस्य वारिषिमुरुक्रमणशोधाग्नि च देवतादित्यं एवा तत्र गायत्री उच्यते। गायत्री उच्यते प्राणायत तदा स्वाहा मन्त्रेति कीर्तिदेदपि इदमादित्यदेवाय नमनेश वदेदिदम् अपानमन्त्रस्त्वयदं गोक्षीर धवलाकृतिं श्राद्धाग्नि ऋषि देवात्रः सोम वै देवता स्मृता उक्षिणं छन्दयात पानयां च स्वाहेत्यानिति कीर्तति। सोमाय देवाय च ममेत्याहोत्र परिकीर्तितः। ध्यानमन्त्रश्च चाख्यानो बहुवर्णतथासनं विधि ऋषिऋतु देवताग्निस्तुतं प्रयन्ति तीरतः। ध्यानं तथा व्यानाय तथा च तथा स्वाहा अग्नयिदं च ममेत्यपि उदानमन्त्रस्य तथा शक्रगोपभरण ऋषा ऋषिरग्निसमाख्यानं वायुदेवता स्मृतः। बृहच्छन्दास्याख्यातुयं दयानत पूर्ववत् वायवीचिदि ममं पयं चैवाग्रद्विजं च समाप्नोत् मन्त्रस्यं विदुत्तीर्ण विदवीरुकमम्। ऋषिरग्निसमाख्यातं पर्जन्यो देवता मता पङ्क्तिछन्दं समाख्यातं समानाय च पूर्ववत्। पर्जन्यो मेदिमे येदिमे इत्युक्तां षष्ठीं दैवा चैवाहुति क्षिपे चैवाहुति वैश्वानरो महानग्निर् ऋषिर्वै परिकृतनं गायत्री छन्द आख्यातं च देवतात्म भवेदपि स्वाहाति मन्त्राणाम् आख्यानं परमात्मनम् उच्यते। इदं च मम चैतेयं जातं प्राणाग्निहोत्रकम् एकं ज्ञातविधां कृतं ब्रह्मभूयात् कल्पते प्राणाग्निहोत्र विद्यते संक्षेपगत्याहिते। हरि शरणम् इति श्रीमद्देवी भागवत महापुराणे एकादश स्कन्धे द्वाविंशोऽध्याय। हरे नमः। सुतोवाच तदर्थं भीष्माभीष्टं प्रयत्नं नारदो मुनि मेधावी द्विजवर्यसं सुतां वृत्तान्तमदुत्तमः। मुनि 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 सुतां तत्रं किं चकारं तपोवने को वा मुनि वनस्तस्यां च पाणिग्रह मतीत्करम्। नारदोवाच निवसन्त्या तस्यां च कियनं क्रियते विनर्गितं स्मरां श्रीनारायणोवाच। स्मरां च स्वपितरं स्वत्यां च मुहुर्मुहुर् शून्यता समुद्दिष्टं सभीष्टं युधभ्रष्ट मृगविवः गलद्वैपायनाध्यानं च ज्वलन्त पङ्कजात् विधिश्वासपरां दीनां संसाधारमुरगिव गिव चिन्तयादिद पश्यन्ति दुःखपारं कृशोदरीं तस्मात् साधं भगवान् भविष्यदलनोदितं यस्दां वने तस्मिन् परमं कुविनं मुनिं च यदि तेन मात्रेणं त्रयेदपि सक्रतः जटाकलां तपस्सन्तं साक्षात् दिवं सदाशिवं यदजन्तना राजेन्द्रन् शैशवेति प्रसादित त्रिदशां कर्षणां विद्यां दानवैस्त सुपूजितां हीनस्यमपि भूपालं सर्वदेव नमस्कृतं रथै समाहितं साक्षात् द्रम्युव्याप्य स नारदः। उभाभ्यां चरितो मार्गे रमे रथि दुर्वासान्निति अनुग्रहं तथा तुष्यं अनुग्रहं तथा तुष्यं सुख्या भुष्टा पुष्टया नया। सूचितं जलार्थिनां च स्कन्दसायुधा पुरा गच्छन्नेवं प्रदाग्रायण वाणी सपीड्यत वसुधाललाम् अतीव त भोगवतीं प्रिया प्रिया त परिलुप्त त शैवोदागामिनीं भूतां वहत तेन वारिणां च न वरां च महाराजन् रुक्मिणी त्रिसमल्लुष्णां तदं दृष्टां च तत्क्षीणं पन्नक्रोधं च प्रजल्निवः। प्रलयाग्नितवोतिष्ठन्त सशापं च कोपेन मुनिम् अहो श्रीकृष्ण तीर्थं च वल्लभां रुक्मिणीं सदा यदा भगवान् ममाज्ञाः प्रिया प्रेम परिलुप्तत पायसां पापयामास पायिनं च महात्वं दर्शनं त्वगं। दाम्पत्योरुभयोर्च वियोगयुधिष्ठिर विदितो दत्तवान् शापं स एव मुनिसत्तमः। साक्षात् द्रदा साक्षात् संभवस्त कालोद्रेवा परं तभुग्नरूपतत्सं कल्पवृक्षादिफलं महत्। पतिव्रता श्रीगात्नां च नाशभरि नाशगर्भसम्भवं दुर्वासा नाम मेधावी तथा वै मूर्तिमत्तमा। नैकतीर्थं जलानिभं जटाभूषितसन्निधं तमालोक्यं समायातं कुमारीं शोकसागरात्। उत्तमो ज्योत्स्नां धैर्यं भवन्ति चरणो मुनि न तां स्वमाश्रमानीतं वाल्मीकिं जानकी तथा। अर्घं पादपं च पुष्पं विविधैर्मुनि किनं पूजां प्रकर्तव्यं येन तुष्टो भवेन्मुनि। स्वागतं प्रयतं बाला पूजयामास शारदं ततं शनिव राजन् उवाच मुनिकन्यका। बालोवाच नमस्ते तु महाभागम् अत्रिगोत्र दिवाकरो अनुसूया गर्भजात मुनि श्रेष्ठ तपोधनं। कुतोदिगमनं साधु दुर्दैवाय ममाश्रमं मम भाग्योदयेन जात तव आगमनतो मुने। अथ मत्पितु पुण्य प्रभावेण प्रेतं भगवान् सम्भावयति मामेव आगतो मुनिसत्तम। भगवान् त्रियसुपादरं तरसि रूपम् आत्मनं स्पृतन्यं सफलं तज्जन्मं सफलं चाद्य मे व्रतम्। अद्य मे सफलं पुण्यं मद्य मे सफलो भव। भवादृशं महापुण्यं यन्मयि दृष्टिपथं गता। एवं मुक्तां सभाबाला ततो तुष्टिं तदाग्रतः संस्मृत मुनिरादेहं दुर्वासो शङ्कराग्रजः। दुर्वास उवाच साधु साधु द्विजेषुति कुलमद्भुतकृतिं पितुं मेधा ऋषिसुतपनं फलमेतादृशीं सुता। कैलासमादगा गच्छं ज्ञातमे धर्मशीलतां त्वदयानुप्राप्ता त्वयं पूजं सम्पूजति रम्यं। गमिष्यामि वरारोहे शीघ्रं बदरिकाश्रमं दरितं नारायणं देवी सनत मुनीश्वरं। तदर्थमेकाग्रमातुल्यं लोकैतवे। बालोवाच ऋषिं तदर्चनादेवं शुष्कोमि शोकसागर। अत परं शुभं वार्ति यस्मान् सम्भाविता त्वया तमं भूयद्वारां च दुःखव्यभुजं मुनि। किं वा विषदया सिन्धु तनिर्वाप्य सशङ्कर हर्षयेतु न मे केचित् दृश्यन्ते सुविचारकं। न मातां न पिता भ्राता यो मे न धैर्य प्रयच्छति। कथाङ्कारमहं जीवे दुःखसागर पीडितां। यां या दिशं प्रयच्छन्ति सा सा शून्य विभाति मम दुःख प्रतिकारं कुरु शीघ्रं तपोनिधि। न मा कामहितं कचित् पाणिग्रहणहेतवे अत परं भविष्यामि वृषलीति महद्भयम्। तन्नामं जाते निद्रां रुचिर्भोजनं न भो मम न मम भ्रमणं मूर्छमेवं किं मे निश्चयतो तुदा। इत्युक्ताश्रुमुश्रुमुखीं बालां वीरराम तदग्रत दुर्वासा तदुपायार्थं विचार्यमकरोत्तदा। श्रीनारायण उवाच इति मुनितया वाचो निशा निशम्य बौद्ध मनसा मुनि राग विचार्या छन्द। अतिसङ्कृपा कृपया विलोक्यं बाला किमीशितं निजगाम सारभूतं हरिशरणम्। इति बृहन्नारद पुराणे पुरुषोत्तम महात्म्ये दुर्वासा सन्तप नाम वन नाम सन्त तपोवन आगमनं नाम नवमोऽध्याय। सद्गुरु चरण कमलेभ्यो नमः।
महामाया भगवद्देव्यै चरणकमलेभ्यो नमः। प्राण पुरुषोत्तम भगवानाय चरणकमलेभ्यो नमः। स्थान विस्थापित सकल देवी देवताभ्यो नमः। सद्गुरुभ्यो नमः। समस्त भक्तजनको नमः गर्दै अब आज हामी यो 9 दिनको कथा चाहिँ प्रारम्भ गर्दछौँ। यो 9 दिनको कथामा अब हाम्रो दुईटा कथा चाहिँ सँगसँगै लगिएको छ, किनभने त्यो प्रसङ्ग मिलेको हुनाले र त्यसमाथि पनि जम्मा हाम्रो यो देवी भागवतको हामीले त्यो चतुर्मासा सक्दाखेरि जम्मा 33 अध्याय मात्रै बाँकी थियो। अब 33 अध्याय बाँकी छ, त्यो 33 अध्यायलाई लिएर 4 महिना जान चाहिँ अलि असम्भव हुने हुनाले अब त्यो चतुर्मासाको लागि चाहिँ भनेर अब यो सिद्ध्याएपछि अब चतुर्मासामा चाहिँ के भने यहाँ हाम्रो पाञ्चायन देवताहरूको पूजा गर्छौँ नि हामीले। पाञ्चायन देवताहरूमध्येमा गणेश, सूर्य, देवी, शिव, विष्णु यी पाँचवटा देवताहरूको कथा प्रसङ्गहरू चाहिँ श्रवण गर्नुपर्छ, किनभने हामीले पूजा गर्छौँ। अब हामीले यही यहाँ यो ठाउँमा देवी भागवत अहिले हामीले श्रवण गरेर सिद्ध्याउँदै लायौँ, देवीको चरित्र सुनियो। अनि श्रीमद् भागवत अब 2-3 चोटि नै भयो, त्यहाँ विष्णुको चरित्रको हामीले चाहिँ श्रवण गऱ्यौँ। अनि त्यसपछि यहाँ हाम्रा पूर्वजहरूले चाहिँ शिव पुराणको पनि चाहिँ कथा यहाँ हजुरहरू यहाँ श्रवण भइसकेको छ। अब भनेपछि पाञ्चायन देवता मध्येमा बाँकी रह्यो दुईटा, दुईटा मध्येमा अब सबैभन्दा श्रेष्ठ मानिने सबभन्दा पूजा अग्राधिकार कसको हुन्छ त? गणेशको हुन्छ। त्यस कारणले अब यहाँ चाहिँ अब अर्को यो चतुर्मासाभरि चाहिँ हामीले गणेश पुराणको शुभारम्भ गर्ने कि भन्ने र सङ्कल्प चाहिँ गरिएको छ। त्यो पुरा गर्ने नगर्ने उनी परब्रह्म परमात्माको आत्मा। त्यस कारणले त्यही गणेश पुराण भनौँला अथवा चतुर्मासामा सुरु गर्नको लागि भनेर हामीले यो 33 अध्याय थियो, 33 अध्याय छोडेका थियौँ। त्यसमध्येमा आज हामीले चाहिँ के भने एकादश स्कन्धको जम्मा 24 अध्याय हुन्छ, द्वादश स्कन्धको 14 अध्याय हुन्छ। एकादश स्कन्ध 24 अध्याय मध्येमा 22 अध्यायसम्मको आज हामीले सारांशमा कथा पाठ गर्नेछौँ। भनेपछि बाँकी रहन्छ 16 अध्याय। 16 अध्याय एक एक अध्याय भने पनि हामीले यो सक्ने स्थितिमा हामी पुगेका छौँ। अब यहाँ बताइएको छ, के बताउनुहुन्छ नारदलाई नारायणले बताउनुहुन्छ, हेर मैले तिमीलाई बिहान उठेदेखिको जुन जप पूजा पाठसम्मको विषयमा मैले तिमीलाई बताएँ, किनभने गायत्रीको जप तर्पण समेत मैले तिमीलाई बताएँ। अब हेर के नि ब्राह्मणहरूले गायत्री जपेपछि त्यो गायत्रीको पुनश्चरण गर्नुपर्छ भनेर बताइएको छ। किन अब यो कलिकालमा यो पुनश्चरण गर्नको लागि अलिकति के नि समय र अर्थको अभाव हुने हुन्छ। तर पनि अब पुनश्चरण गर्दाखेरि के के गर्ने कसो गर्ने भन्ने कुरो यसो जानकारी चाहिँ भयो भने चाहिँ हुन्छ भनेर त्यसकारण यहाँ नारायण भन्नुहुन्छ आधाधाम श्रूयताम ब्रह्मम गायत्राम पापनाशनम। हेर्नुहोस्, सबैभन्दा हामीहरू चाहिँ नि यो ब्राह्मणहरू भनेको के हो नि, ब्राह्मण भनेको सर्वे शाक्त द्विजाप्रथा शैवा न शैवा न त वैष्णवा। ब्राह्मणहरू भनेका सबै शाक्त हुन्। त्यसकारण शाक्त सम्प्रदाय भनेको के हो त? देवीको आराधना गर्ने, देवीको पूजा गर्नेलाई शाक्त भनिन्छ। गणेशको पूजा गर्नेलाई गाणपत्य भनिन्छ। सूर्यको पूजा गर्नेलाई चाहिँ सौर्य भनिन्छ। अनि त्यसपछि शिवजीको लाई शैव, विष्णुको वैष्णव भएपछि शैव भए पनि वैष्णव भए पनि जुनसुकै धर्म माने तापनि तिनीहरूको प्रधान चाहिँ के हो त? गायत्री देवी। ब्राह्मण भएपछि जन्म तिनीहरूको उपनयन संस्कार गर्दाखेरि जुन गायत्रीको मन्त्र दिएको हुन्छ त्यसकारण तिनलाई चाहिँ गायत्रीको मन्त्र दिएको हुन्छ। अब यो गायत्री मन्त्रको पुनश्चरण गर्नको लागि उपयुक्त ठाउँ कहाँ हुन्छ त भनेर भन्दाखेरि पर्वताग्रे नदी तीरे बिल्लमूले जलाशये गोष्ठे देवालय आश्रय उद्याने तुलसी वने। हेर नारद, यो जुन गायत्री पुरस्चरण गर्नको लागि पर्वतमा गरे पनि हुन्छ, नदीको तीरमा गरे पनि हुन्छ, जहाँ बेलको वृक्ष छ त्यो बेलको वृक्ष मुनि बसेर गरे पनि हुन्छ, जलाशय भएको ठाउँमा गरे पनि हुन्छ, गोठमा अथवा देवालयमा अथवा तुलसी वन जहाँ हुन्छ कुन हुन्छ। यहाँ फेरि भन्नुहुन्छ यस्तो पुण्य क्षेत्रमा के त गुरुहरूको सान्निध्यमा र यस्तो पुण्य क्षेत्रमा गर जुन ठाउँमा बसेपछि हाम्रो चित्त एकाग्र होस्। एकाग्र चित्त हुने भनौँ, अब गायत्री पुनश्चरण गर्न भनेर बसेको छ, भिडभाडको ठाउँमा बस्यो भने चित्त एकाग्र हुँदैन, जहाँ शान्त वातावरण छ त्यो ठाउँमा बसेर गर्नुपर्दछ। अनि त्यसपछि यो हेर नारद बताइएको छ कि जब 10 लाख गायत्री मन्त्र जप गरिसकेपछि पुनश्चरण गर्नुपर्छ। तर विश्वामित्र भन्नुहुन्छ गायत्रीमा जम्मा 24वटा अक्षर हुने भएको हुनाले 24 लाख जप गरेपछि पुनश्चरण गर्नुपर्छ। अनि वशिष्ठ भन्नुहुन्छ होइन, त्यो 24 लाखले नै पुग्दैन, 32 लाख चाहिँ जप गर्नु पर्दछ। अनि त्यसपछि पुनश्चरण गर्नको लागि त्यो पुरा यज्ञ, जसरी हामीले सप्ताहहरूमा यज्ञ तयार मण्डप तयार गर्छौँ त्यस्तै किसिमबाट यज्ञ मण्डप तयार पारेर अनि त्यसपछि त्यहाँ मातृका, ग्रह, वास्तु, त्यहाँबाट गएर क्षेत्रपाल आदिहरू सबैलाई चाहिँ स्थापना गर्नुपर्दछ। अनि त्यसपछि किनभने आज त्यो पुनश्चरण गर्न बस्ने व्यक्तिले आज चाहिँ 100 माला, भोलि 200 माला, पर्सि 300 माला, त्यसरी होइन, निश्चित तोकिएर जति पहिलो दिनमा गरेको छ त्यति नै चाहिँ गर्नुपर्दछ। अनि त्यसपछि हेर, अनि यो जुन गायत्री पुनश्चरण गर्नको लागि के हुन्छ, आफैले उत्पादन गरेको अन्न, भिक्षा मागेर ल्याएको अन्न अथवा अरूबाट प्राप्त भएको अन्न जुनसुकैबाट पनि हामीले पुनश्चरण गर्न सक्छौँ, पुनश्चरण गर्न। तर हामीहरूलाई, हजुर हामीहरूलाई यहाँ बताउनु भएको छ, हजुर हामीलाई पहिलादेखि हामीले गरिरहेका छौँ, घरमा यदि कसैको सुतक पर्यो भने, यदि अथवा मृत्यु भयो भने, यदि घरमा होम होमादि गर्नु छ भने, यदि सत्यनारायण पूजा गर्नु छ भने सबै त्यहाँ गाईको के त्यो गौँ मन्त्रण गरेर खाने चलन छ नि, त्यो किन त्यसो गरिएको त भने नि, जुन त्यो अन्नहरू छ नि, यहाँ भन्नुहुन्छ गोमूत्रम यथाशक्ति यथाक्रम आदौ क्षिप्तां तु गौमूत्रम यथाशक्ति यथाक्रम तदुतम ग्रास सङ्ख्यामा त्याग प्रयत्नतः। त्यसरी चाहिँ भनेपछि अब सबैको त्यो आर्जन गरेका जुन धन सम्पत्तिहरू अन्नहरू छन् नि, ती चाहिँ शुद्ध मनले गरेका हुँदैनन्। त्यस कारण शुद्ध मन नगरेको हुनाले जस्तो हुन्छ त्यसलाई अब गोमन्त्रीय त्यो गौत मन्तरिएर अभिसिञ्चन गरेपछि त्यो शुद्ध हुन्छ। त्यसकारण हेर्नुहोस् हेर नारद, अब यहाँ चाहिँ के भने हामीहरूलाई खानेकुरा नै बताइदिनु भएको छ भगवान। कति खाने त, मात्र कति यहाँ बताउनु भएको छ के भने कुक्कुट अण्ड प्रमाणाम तु ग्रासम नामान विधीयते। गृहस्थहरूले कति पनि 8 गाँस मात्र खान पाइन्छ है, 8 गाँस। गाँस पनि फेरि त्यो अटाउने एउटा यहाँ बतायो कुखुराको अन्डा जत्रो हुन्छ त्यति गाँस, जम्मा 8 गाँस एउटा कुखुराको अन्डा। अहिले त फेरि के हाई के नि एक्सेल रे के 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 भनेर भन्छ, यसो हेर्दा एक्सेल रे स्मल रे भने एक्सेलवालाले पनि पेट भनिन्छ नि।
अलि अब यहाँ अन्डा प्रमाणको त्यो चाहिँ कसलाई, गृहस्थीको लागि। अनि वानप्रस्थहरूको लागि चाहिँ त्यसको आधा भनेपछि 4 गाँस। अनि ब्रह्मचारी यथेष्ट छन्, ब्रह्मचारीले यथेष्ट खान पाउँछन्, खानुहुन्छ ब्रह्मचारीले, यसरी खानु पर्दछ। अनि त्यसपछि त्रिकाल स्नान गर्नु पर्दछ। त्यसै गरिसकेपछि पुनश्चरण मन्त्र प्रकृतिका। अनि हेर नारद, कुन कुन महिनामा गायत्री पुनश्चरण त गर्छु भन्यो, कुन कुन महिनामा गर्नु हुँदैन भने ज्येष्ठ आषाढ भाद्रपदे पौषे तु मलमासकम, जेठ आषाढ भादो र पुष र मलमासमा, अनि अङ्गारम शनिबारम च व्यतिपातम वैगति, मङ्गलबार, अङ्गार भनेको मङ्गलबार, अनि शनिबार, अनि व्यतिपात युग वैगतिक यो करण भएको, अनि अष्टमी नवमी षष्ठी चतुर्दशी। यो हजुरहरू यहाँले जहिले पनि कुनै कार्य गर्यो भने नन्दा भद्रा जया रिक्ता भनी भन्छ नि, चौथी, त्यसपछि नवमी, अनि त्यहाँबाट गएर चतुर्दशीलाई रिक्ता तिथि भनिन्छ। कुनै हामीले फल प्राप्ति गर्ने कामनाद्वारा हामीले कर्म गऱ्यौँ भने त्यसलाई चाहिँ वर्जित गरेको छ, रिक्ता तिथि भनिन्छ। यहाँ पनि त्यही भन्नुभयो नि, के भन्नुभयो त नि, अष्टमी नवमी षष्ठी चतुर्दशी, चतुर्दशी तिथिमा, अनि त्रयोदशी तिथिलाई पनि, अनि चतुर्दशी आमा चौथी चतुर्दशी अमावस्या औँसीको दिन प्रदोष, अनि ती तिथिमा गर्नु पाइँदैन। अनि त्यसपछि मेष राशिमा, कर्क राशिमा, तुला राशिमा, कुम्भ राशिमा चन्द्रमा भएको दिनमा पनि गर्न पाइँदैन। अनि त्यसपछि गएर त्यो कुन दिन गर्नुपर्छ, शुक्ल पक्षमा गर्नुपर्दछ। अनि त्यहाँबाट शिवजीको पूजा गर्नुपर्छ। र जुन अब गायत्री पुरस्चरण गर्दाखेरि पाँचवटा क्षेत्रमा पुगेको बखतमा यदि गायत्री पुनश्चरण गर्यो भने यी माथि उल्लेख गरेका कुनै पनि दोष लाग्दैन। कुन कुन भने काशीपुरे च केदारे महाकाल च नासिका त्र्यम्बकं च महाक्षेत्रे पञ्चदीपम इमे भुवि। यो भूमिका पाँचवटा बत्ती दीप भनेका कुन रे नि, केदार, काशी, अनि त्यहाँ महाकाल, अनि नासिक भयो, अनि त्यहाँ त्र्यम्बकेश्वर, यति पाँच ठाउँमा। तर पनि हेर फेरि यो भनेपछि अरू चाहिँ के हो त भने नि, अरू फेरि अशुद्ध हो त होइन बाबु, अरू अशुद्ध होइन। जसरी भगवानले यो पृथ्वीलाई कूर्म रूप धारण गरेर चाहिँ डुब्न लागेको थियो नि, वराह रूपमा लिएर आउनुभयो। अनि त्यसपछि त्यहाँनिर त्यो जब डुब्न लागेको थियो कूर्म रूप लिएर भगवानले चाहिँ रक्षा गर्नुभएको हुनाले रक्षा गर्नुभएको नन्यूनातम नात्रितम जपम पञ्चत्रम सर्वे सर्वत्र दीपस्तुम कुर्मासनमिति स्मृतः। कुर्मासनमा बसेको हुनाले सबै चाहिँ राम्रो छ। त्यसकारण हेर, धेरै गर्ने थोरै गर्ने केही होइन, जति छ दिनको छ त्यो अनुसारले गर्नुपर्दछ। जति हवन गरियो नि, जति जप गरियो, 24 लाख जप गरियो भने त्यसको दशांश 240, 2,40,000 हवन, अनि त्यसको दशांश मार्जन भनेपछि 2,40,000को 24,000, 24,000को दशांश भनेपछि 2400 चाहिँ के गर्नु पर्यो, मार्जन गर्नु पर्यो। यसरी गायत्री पुनश्चरण आदित्यदेव स्नातम च सहस्र प्रयत्न सकेसम्म त्यो पुनश्चरण गर्ने व्यक्तिहरूले दिनको हजारको हिसाबले जप गर्नु पर्दछ। दिनको 1000 गर्यो भने अनि त्यसरी के हुन्छ, त्यसो गरी आयु आरोग्य ऐश्वर्यम धनम लभते ध्रुवम, त्यसलाई आयु आरोग्य ऐश्वर्य धन प्राप्त हुन्छ। अनि त्यसपछि 6 महिना 3 महिनामा वर्ष दिनमा सिद्ध्याउने गरी त्यसले चाहिँ त्यो गायत्री पुनश्चरण गर्नुपर्दछ। अनि पद्मानाम लोभ लोभ, अनि त्यसपछि हेर नारद, जुन त्यो छ नि अग्नि बालिएको हुन्छ नि, त्यो अग्नि बालिएकोलाई चाहिँ के भने नि पटके भवेद्वापि सुपेणे तथा नाशनम। त्यो मुखले फुके, हातले हम्किनु हुँदैन अग्निलाई, अनि त्यसपछि सुरुमा नाङ्लोले हम्किनु हुँदैन, कुनै कपडाले हम्किनु हुँदैन अग्निलाई, किनभने त्यो कपडा चाहिँ भगवानको मुखबाट भएको हुना। त्यसै गरी यदि त्यो अग्नि हवन गर्ने अग्निलाई चाहिँ जब बाल्नु छ भने यसरी हात राखेर मुखैले फुकेर बाल्नु पर्दछ। यहाँ बताउनुहुन्छ के भने पाणिनाम नपाणी त नशूर्पेण मेधाजिनादेवीं मुखिनो पते अग्निम सुखदेव व्यवस्था। त्यो मुखबाट चाहिँ फुकेको अग्निबाट सुख प्राप्त हुन्छ। त्यसकारण हेर, त्यसरी अग्नि प्रज्वलित भएपछि जसले चाहिँ यो गायत्री पुरस्चरण गर्छ भने त्यसले गरेको कर्महरू प्राप्त हुन्छ, नत्र भने काम्यवाम यदि वा मोक्षम सर्वम तत् निष्फलम भवेत्। त्यो चाहिँ काम्य कर्म अथवा मोक्ष प्राप्तिको लागि चाहिँ गरिएको कर्म छ भने यदि अग्निलाई हामीले चाहिँ फुक्दाखेरि विचार गरेन, बाल्दाखेरि विचार गरेन भने त्यसको दोष लाग्दछ। तत्फलम सिद्धिमाप्नोति नात्रम कार्य विचारण। त्यस कारण जुनसुकै कर्म गर्दाखेरि पनि के हुन्छ त, त्यहाँ त्रुटि हुन्छ। न त्रुटि नभइकन, कुनै प्रकार त्रुटि नभइकन त्रुटि नहोस् भन्ने विचार गरेर चाहिँ गायत्री पुनश्चरण गर्नुपर्छ। अनि हेर, जसले गायत्री पुनश्चरण गर्छ भने के हुन्छ, त्यसले सम्पूर्ण गङ्गा तीर्थहरूमा स्नान गरेको फल प्राप्त हुन्छ, अनि सम्पूर्ण देवी देवताको पूजा गरेको फल प्राप्त हुन्छ। अनि त्यसपछि सते नपात पीताम सर्व पापै प्रमुचति, त्यो सबै पापबाट मुक्त हुन्छ। हेर, त्यसकारणले सकेसम्म हामीहरूले गायत्री पुनश्चरण गर्नु पर्दछ। अनि त्यसपछि फेरि के भने हेर नारद, अब यो दैनिक कार्यहरूमा गर्नुपर्ने एउटा मुख्य कार्य छ, त्यो कार्य चाहिँ के भने पञ्चयज्ञ गर्नुपर्दछ। त्यो पञ्चयज्ञको विषयमा मैले अब यो गायत्री पुनश्चरणको विषयमा तिमीलाई सारांशमा बताइदिएँ। अब यो जुन पञ्चयज्ञ भनेको के भने हामीले दिनको दिनमा गर्ने, जसरी हामीले नाङ्लो निफल्दाखेरि त्यहाँ किराहरू चाहिँ त्यहाँ मरेका हुन्छन्। अनि त्यस्तै गरिकन हामीले अब त्यो मसला पिस्नको लागि ल्याएका होला त्यो पिस्ने, त्यो मसला पिस्नेबाट, अनि त्यहाँबाट पानीको भाँडा राखेको ठाउँबाट, अनि त्यहाँबाट यसो पुछा लगाउनु पर्ने पोछा लगाएको ठाउँबाट त्यहाँ किराहरू चाहिँ नाश भएका हुन्छन्। ती नाश हुन्छन्, त्यसबाट हामीलाई पञ्चपातक भनेको पाँचवटा पाप लागेको हुन्छ। त्यसको विषयमा हेर, पञ्चस्नाम गृहस्थम चुल्ली पेशग्रहस्करम, मैले बताएँ यी पाँचवटा काम छन्, त्यसको लागि के के गर्नुपर्छ त्यसको विषयमा हे नारद, अब मैले तिमीलाई यसको विषयमा त्यो जुन पञ्चयज्ञहरू के हुन्, हामीहरूले खाना खाँदाखेरि कसरी खानुपर्छ, के के गर्नुपर्छ भन्ने विषयमा, किनभने अब हामी त व्रतमा बसेका छौँ नि, अहिले त पुरुषोत्तम महिनाको व्रत छ नि, त्यो व्रतमा बसेको हुनाले हामी कसरी शुद्ध हुने, कसरी चाहिँ भगवत भक्ति प्राप्त होस् भन्ने कामनाले त्यो विधि अनुसार नै कार्य गर्नुपर्ने हुनाले अरू बाँकी रहेका कुराहरू हजुरलाई भोलि व्याख्या गरिनेछ। आजलाई हरि शरण। पुरुषोत्तम भगवानको। अब हाम्रो यो पुरुषोत्तम महात्म्य जुन नारद पुराणबाट ल्याइएको, त्यसमध्येमा हामीले हिजोसम्म आठौँ दिनसम्मको कथा हामीले श्रवण गऱ्यौँ। अब आज नौ दिनमा, आठौँ दिनमा कथा हजुरहरूले त सम्झिनु भएको छ, किनभने त्यो मलमासले दुःख प्राप्त, मलमासले सबैको हेला सहन नसकेर भगवान विष्णुको शरणमा गयो। उनी भगवान विष्णुले अनि त्यो मलमासलाई लिएर भगवान चाहिँ कृष्णको शरणमा लगे। अनि कृष्णले आजदेखि यो मलमासको नाम मैले पुरुषोत्तम भनेर राखेर मलाई जस्तो प्रकारको, ममा जस्तो प्रकारको शक्ति सामर्थ्य छ नि, त्यो सबै शक्ति सामर्थ्य मैले यसलाई दिएँ भनेर पठाउनु भएको कथावत। अनि त्यसै गरिकन त्यहाँ कृष्णले भन्नुभयो कि हेर्नुहोस् महाराज, तपाईँहरूले पनि यो बिना कारणमा दुःख पाउनु परेको चाहिँ के हो भने पुरुषोत्तम महिनाको तपाईँहरूले हेला गरेको कारणबाट जुन पुरुषोत्तम महिना आएको थियो त्यस बखतमा तपाईँले हेला गर्नु भने अज्ञानतावश तपाईँको विस्मृति भयो तापनि त्यसको चाहिँ दुःख तपाईँहरूलाई प्राप्त भयो। त्यस कारणले हामीहरूले यो जुन अधिक मास भन्छ नि, अधिक भनेको धेरै, धेरै भनेपछि यो अधिक मासमा हामीले पुण्य जति गर्छौँ त्यति नै के प्राप्त गर्छौँ त अरू बेलामा गरेको भन्दा अधिक धेरै प्राप्त गर्छौँ। यदि पाप कर्म गऱ्यौँ भने पनि अरू महिनामा गरेको भन्दा धेरै प्राप्त गर्छौँ। अस्ति हजुरहरूलाई बताइएको थियो नि, जब हामीले एक माना चाहिँ अन्न लगेर त्यो पृथ्वीमा जोत खनजोत गरेर त्यहाँ त्यो पृथ्वीमा दियौँ भने, पृथ्वीमा छरिदियौँ भने हामीलाई कति प्राप्त हुन्छ। त्यस्तै हो, हामीले दान गर्ने बेला त एक माना दान अन्न दान गरेका थियौँ नि, तर त्यो पृथ्वी माताले हामीलाई कति दिनुभयो त एक दुई मुरी नै दिनुभयो भनेपछि मानाको मुरी भयो। त्यस्तै हामीले पनि यो पुरुषोत्तम महिनामा थोरै पुण्य गरे पनि त्यसमा चाहिँ धेरै पुण्य, थोरै सुकर्म गरे पनि धेरै पुण्य प्राप्त गरिन्छ। त्यस्तो पुण्य त धेरै प्राप्त भइहाल्यो, ठिकै हो। यदि त्यस्तै गरिकन यदि यो पुरुषोत्तम महिनामा हामीले दुष्कर्म गऱ्यौँ भने त अघि पछि बाउनी भन्दा बढी चाहिँ दुःख के अधर्म प्राप्त हुन्छ, नरकको यातना प्राप्त हुन्छ भनेर भगवान कृष्णले त्यो पुरुष अधिक मासलाई पुरुषोत्तम नाम दिनुभयो। अनि त्यसपछि त्यही चाहिँ पुरुषोत्तम मासमा तपाईँहरूले त्यो जुन उहाँको सेवा नगरेको कारणबाट यो दुःख पाउनुभयो। त्यस्तै गरिकन हेर्नुहोस्, यी पाञ्चालीले पनि अलिकति गल्ती गरेकी थिइन्, त्यही गल्तीको प्रभावबाट हजुरहरूलाई चाहिँ दुःख प्राप्त भयो, दुःख प्राप्त भइरहेको छ भनेपछि अनि त्यहाँ युधिष्ठिर होइन, यी पाञ्चालीले के कर्म गरिन् त त्यो हामीलाई बताउनुहोस् भन्दाखेरि हेर्नुहोस् महाराज, यिनी यो पाञ्चाली पहिला जन्ममा मेधावी ऋषिकी पुत्री थिइन् भनेर यिनका यो मेधावीका पुत्री थिइन्, तिनकी एउटा मात्र सन्तान थियो। तिनी चाहिँ जब सानो 5 वर्षकी थिइन् त्यसबाट उनको माताको मृत्यु भयो। अनि 10 वर्षको भइसकेपछि उनले आफ्ना सखीहरूको चाहिँ जुन परिवारहरूसँग बसेको, मेरो चाहिँ विवाह भएन, मेरो पिताजीले चाहिँ विवाह गरिदिनु भएन, अब के गर्ने भनेर चिन्ता गर्दै हुन्थे। त्यसै गरिकन मेधावी ऋषि पनि छोरीको विवाह गर्नको लागि कन्या खोज्न जानुभएको थियो। त्यसै बखतमा उहाँलाई ज्वरो आयो। ज्वरो आएपछि श्वास पनि वृद्धि भयो। त्यसपछि उहाँको चाहिँ शरीर, यो पाञ्चभौतिक शरीर छुट्यो। उहाँले भगवानको नाम जप गर्दै प्राण छोड्नु भएको कारणबाट उहाँले चाहिँ गोलोकमा जानुभयो। यता तिनै जुन कन्या थिइन् ती कन्याले चाहिँ रुन कराउन, अब मलाई कसले पालन पोषण गर्छ, कसले के गर्छ भनेर रुन कराइन्। त्यही बखतमा त्यहाँ भएका अरू जुन तपस्वी ऋषिहरू थिए आएर मेधावी ऋषिको अन्त्येष्टि कर्महरू गरिदिए। अनि ती कन्याले पनि आफ्नो सके अनुसारको औषधि क्रियाहरू गरिन् भन्ने कुरासम्मको कथा हामीले हिजो सम्म श्रवण गर्यौँ। अब आज सुतै सोध्नुहुन्छ, तदस्थं विस्मयाविष्टं प्रयच्छं नारदो मुनि मेधावी द्विजवर्यस सुतां वृत्तान्तमद्भुतम्। मुनि मुनि सुता तत्रं किं चकारं तपोवने को वा मुनि सदं तथा पाणि ग्रहणमचीकरत। हे भगवान, अब शौनकादि गरेका 88,000 ऋषिहरूले भन्नुहुन्छ नि, सोधेको प्रश्नमा अनि शुद्ध भन्नुहुन्छ, हेर ती जुन कन्या छन् नि, ती मेधावी ऋषिकी छोरी, ती मुनि सुताले चाहिँ ती तपस्या ती बसेर चाहिँ के गर्न थालिन्, चिन्ता आकुल व्याकुल गर्न थालिन्। अब के गर्ने सोच्न थालिन्, मैले न त मेरो पिता हुनुहुन्छ, न मेरो भाइहरू नै हुनुहुन्छ, न मेरो चाहिँ बन्धु बान्धव छन्। अब मलाई यो जुन मेरो जीवन अब कसरी चल्ने, मेरो विवाह नभइकन मेरो मृत्यु हुने हो कि भनेर अनेक प्रकारले चिन्ता गरेर रुँदै थिइन्। त्यसै भए अनि कृष्ण भन्नुहुन्छ, हेर्नुहोस् महाराज युधिष्ठिर, जब त्यसरी चिन्ता गरिरहेकी थिइन् त्यसै बखतमा दुर्वासा ऋषि जुन आप बहुजन्म कर्म फलले भाग्योदयन बहुजन्मेन कर्म भोगेको भनेपछि धेरै जन्मको कर्मको सञ्चित भएपछि साधु सन्तहरूको के हुन्छ त, सत्सङ्ग सङ्गत हुन्छ, त्यो साधु सन्तहरूको सङ्गत हुन्छ। त्यस्तै उनको पनि भाग्य उदय भएको हुनाले दुर्वासा ऋषि आउनुभयो। अनि त्यसपछि कतै जटा कलापाछन्नम सा शिव सदाशिवम, जुन अत्रिका सुपुत्र हुनुभएका दुर्वासा ऋषि। अब दुर्वासाको दत्तात्रेयको चन्द्रमाको कथा त हजुरहरूलाई धेरैलाई जानकारी छ, किनभने भागवतमा आएको छ। अनुसुयाको व्रतको प्रभावबाट चाहिँ जुन ब्रह्मा विष्णु महेश्वरलाई 6-6 महिनाको बालक बनाएर त्यो आफ्नो स्तनपान गराउनु भएको थियो, त्यसैको कारणबाट ब्रह्मा विष्णु महेश्वरबाट दत्तात्रेय अनि त्यहाँबाट चन्द्रमा र दुर्वासाको अंशको रूपमा जन्म लिनुभएको दुर्वासा चाहिँ भगवानको अंशको रूपमा जन्मनु भएको थियो। उहाँ चाहिँ के भने शिवको अंशबाट हुनुहुन्थ्यो। यसो गर्दै साक्षात् शिवजी नै हुनुहुन्थ्यो। हेर्नुहोस् महाराज, त्यो जुन तिनै दुर्वासा हुन् जसले जाँदा घुम्न जाँदै गर्दाखेरि तपाईँको जुन मथुरामा चाहिँ जाँदाखेरि मथुरामा ती दुर्वासा ऋषि आउनुभएको थियो। ती दुर्वासा ऋषि आएको बखतमा तपाईँकी माता जुन कुन्ती हुनुहुन्थ्यो, कुन्तीलाई उनको सेवा गर्नलाई चाहिँ राखिएको थियो, सेवा गर्नलाई खटाइएको थियो। त्यही खटाइएकोमा उनको सेवा शुश्रूषादेखि उनी खुसी भएर कुन्तीलाई, हेर्नुहोस् महाराज, तपाईँकी मातालाई जुन देवताको आराधना गर्यो त्यही देवता चाहिँ प्रकट हुने वरदान दिनुभएको थियो। तिनै दुर्वासा ऋषि हुन्। त्यही वरदानकै प्रभावबाट धर्मराजबाट युधिष्ठिर, इन्द्रबाट अर्जुन, अनि त्यहाँबाट वायुबाट भीमसेन, अश्विनी कुमारबाट चाहिँ नकुल र सहदेवको जन्म भएको कथा चाहिँ तपाईँहरूलाई विदित छ महाराज। त्यस्तै गरिकन एक दिन के भयो भने हेर्नुहोस्, म द्वारकामा बसेर राज्य गर्दै थिएँ, उहाँ जङ्गलमा आइपुग्नुभयो। जब जङ्गलमा आइपुग्नु भएको थियो त्यसपछि उहाँले पठाउनु आउनुभएको थाहा पाएँ। थाहा पाएपछि हामीहरूले सिपाहीलाई पठायौँ। सिपाहीहरूलाई पठाएको त ती दुर्वासा ऋषिहरूले यदि मलाई कृष्णको द्वारकामा लानु छ भने रुक्मिणी र तिमीले चाहिँ घोडा हुनुपर्नेछ, तिमीहरू दुईजनाले रथ तानेर लिएर जानुपर्नेछ भनेर भन्नुभयो। अब उहाँको वचन नमानु तुरन्तै श्राप दिनु हाल्नुहुन्छ। अनि हामी ल रुक्मिणी र म भएर रथको चाहिँ घोडाको रूपमा हामीहरूले चाहिँ के गर्यौँ त, त्यो घोडा तान्दै रथ तान्दै तान्दै ल्याएका थियौँ। आउँदै गर्दाखेरि हेर्नुहोस् महाराज, त्यसै बखतमा यो नाम बाली भूपालम सर्वदेव नमस्कृतम, हेर सबै देवता नमस्कार मैले पनि रथे संयोजितम साक्षात् द्रुमिभ्याम त स नारद। अनि हिँड्दै थियौँ। अब कहिले कर काम नगरेकी, जहिले दरबारमा बसेकी, रानी राजको रानी भएर बसेकी व्यक्ति रुक्मिणी अब शरीरलाई परिश्रम भयो। परिश्रम भइसकेपछि त्यहाँबाट उनले मलाई प्यास लाग्यो भनेर यसो सङ्केत गरिन्। मार्गे रथे दुर्वासे अत्युग्राम तथा तृष्णा सुक्य ताल ओष्ठ दया, उनको ओठ तालो जम्मै सुक्यो। सुकिसकेपछि अब के गर्ने भन्दाखेरि मैले हिँड्दा हिँड्दै यसो जमिनमा गच्छिनम पदाघ्रेणम सपिण्ड वसुधातलम, हिँड्दा हिँड्दै थिएँ मैले आफ्नो बुढी औँलाले पृथ्वीमा चाहिँ घोट प्वाल पारे। प्वाल पारेपछि वसुधातलम आनतिवं भोगवती गृहमित परिलुप्त सौदम गामिनी भुक्तां भवती नैव बारिणा। भोगवती नाम गरेकी जुन नदी उत्पन्न भइन् त्यसैबाट फोहरा रूपमा जल उत्पन्न भयो। त्यही जल पान गरेर रुक्मिणीको प्यास शान्ति भयो। अनि त्यसपछि नवारं च महाराजं रुक्मिणी त्रिशमूलवणं तददृष्टं तत्क्षीणपन्न क्रोधेन प्रजल्निव। जब त्यसरी उनको प्यास शान्ति भयो अनि त्यसपछि त ती दुर्वासा ऋषि रथबाट उठेर चाहिँ प्रज्वल अग्नि आगो जस्तो भएर, हे कृष्ण, तैँले मेरो अनादर गर्ने, तैँले चाहिँ आफ्नो श्रीमतीलाई माया गरेर तैँले भनेको भने यसरी पानी प्यास लाग्यो, पानीको व्यवस्था गरौँ भनेको म गर्न नसक्ने थिएँ, तँ बाठो भएर तँ जान्ने भएर अहिले यसरी तैँले पानी चाहिँ निकालेर खुवाइस्। त्यस कारणले हेर पायमासनम पानीनं महात्म्यं दर्शनं स्वयं। हेर, किनभने तिमीहरूमा यहाँ हामीले शिक्षा त के लिनु पर्यो भने जब साधु सन्तकोमा पुगिएको छ, जहाँ आफू कथाहरू श्रवण गर्न लागि छ, जहाँ सत्सङ्गत भएको छ, त्यो ठाउँमा गएर आफूले म पाएँ, म जान्ने होला, त्यो मानिस जान्ने होला, त्यो व्यक्तिभन्दा जान्ने होला, तर व्यवहारमा चाहिँ जसले कथाहरू श्रवण गराएको, जसको सत्सङ्गत गरिरहेको छ, त्यो त उच्च पदमा हुन्छ। तपाईँहरूलाई हिजो त्यस्तै बताएको थिएँ नि, गुरु भनेको उच्च पदमा हुनुहुन्छ। उच्च पदमा बस्ने हुनाले त्यहाँ विश्वास गर्नुपर्छ। भगवान् कृष्णले के गर्नु त, गुरुलाई त्यो जुन दुर्वासा ऋषिलाई विश्वास गर्नु भएन। अनि विश्वास नगरेको कारणबाट अनि त्यसपछि पायमासम पानीनम महात्म्य दर्शयम तय स्वयं दम्पत्युरुभयो वियोगस्तु युधिष्ठिर। उहाँले तैँले चाहिँ हेर यस्तो माया गरेर राखेको थिएँ, अब तिमीहरूको स्त्री पुरुषको वियोग होस् भनेर तुरन्त श्राप दिनुभयो। अब श्राप दिइसकेपछि पनि के गर्ने, हामीले त उहाँलाई द्वारकामा लगेर उहाँको सम्मान गर्नु थियो, हामीले तानेर रहेर द्वारकामा पुर्यायौँ। यस्ता जुन क्रोधले युक्त भएको ऋषि हुनुहुन्थ्यो, कुनै ऋषि साक्षात् रुद्रांश सम्भूतम कालरुद्र इवापर, उहाँ चाहिँ के भने साक्षात् रुद्र जस्तै हुनुहुन्छ। अनि कालरुद्र इवापर, कालरुद्र। अब यसो सानो कुरा पाए कि दुःख चाहिँ के भने रिसाइहाल्ने। हजुरहरूलाई अस्ति पनि बताइएको थियो नि, जुन द्रौपदीलाई दुर्योधनले दुर्वासा ऋषि पठाइदिएको कुरा हजुरहरूलाई मैले बताएको थिएँ।
सुन्नु भएको छ। अनि द्रौपदी त्यहाँ पठाइदिएपछि उसले त्यहाँ दुर्योधनले भनेको थियो कि द्रौपदीले खाना खाइसकेपछि हजुरहरू पुग्नुहोला भनेको थिए। त्यसै गरिकन पुगेको भगवान कृष्णले एउटा सागको त्यान्द्रो खाइदिएर उहाँहरूको जुन द्रौपदीको आपदलाई कष्टलाई हर्नु भएको थियो। यसरी अरूको कष्ट हरण गर्न सक्ने सामर्थ्य भएका भगवान कृष्ण नि उहाँलाई पनि यसरी दुर्वासा मलाई पनि हेर, म सबै कार्य गर्ने सामर्थ्य थिएँ, त्यही पनि दाम्पत्य भयो र वियोगस्तु युधिष्ठिर इति दत्तवान शापं सैव मुनि सत्तम। यति उहाँले चाहिँ मलाई श्राप दिनुभयो। त्यसपछि ती चाहिँ अत्रि कल्पवृक्षदेव फलम। तर फेरि उहाँ कस्तो हुनुहुन्छ भने हेर्नुहोस्, उहाँलाई तुरुन्तै सानो कुरामा पनि तुरुन्तै खुसी हुने अनि सानो कुरामा पनि रिसाउने। अब हाम्रो यो पुरुषोत्तम महात्म्य जुन नारद पुराणबाट ल्याइएको, त्यसमध्येमा हामीले हिजोसम्म आठौँ दिनसम्मको कथा हामीले श्रवण गऱ्यौँ। अब आज नौ दिनमा, आठौँ दिनमा कथा हजुरहरूले त सम्झिनु भएको छ, किनभने त्यो मलमासले दुःख प्राप्त, मलमासले सबैको हेला सहन नसकेर भगवान विष्णुको शरणमा गयो। उनी भगवान विष्णुले अनि त्यो मलमासलाई लिएर भगवान चाहिँ कृष्णको शरणमा लगे। अनि कृष्णले आजदेखि यो मलमासको नाम मैले पुरुषोत्तम भनेर राखेर मलाई जस्तो प्रकारको, ममा जस्तो प्रकारको शक्ति सामर्थ्य छ नि, त्यो सबै शक्ति सामर्थ्य मैले यसलाई दिएँ भनेर पठाउनु भएको कथाबद्ध। अनि त्यसै गरिकन त्यहाँ कृष्णले भन्नुभयो कि हेर्नुहोस् महाराज, तपाईँहरूले पनि यो बिना कारणमा दुःख पाउनु परेको चाहिँ के हो भने पुरुषोत्तम महिनाको तपाईँहरूले हेला गरेको कारणबाट जुन पुरुषोत्तम महिना आएको थियो त्यस बखतमा तपाईँले हेला गर्नु भने अज्ञानतावश तपाईँको विस्मृति भयो तापनि त्यसको चाहिँ दुःख तपाईँहरूलाई प्राप्त भयो। त्यस कारणले हामीहरूले यो जुन अधिक मास भन्छ नि, अधिक भनेको धेरै, धेरै भनेपछि यो अधिक मासमा हामीले पुण्य जति गर्छौँ त्यति नै के प्राप्त गर्छौँ त अरू बेलामा गरेको भन्दा अधिक धेरै प्राप्त गर्छ। यदि पाप कर्म गऱ्यौँ भने पनि अरू महिनामा गरेको भन्दा धेरै प्राप्त गर्छौँ। अस्ति हजुरहरूलाई बताइएको थियो नि, जब हामीले एक माना चाहिँ अन्न लगेर त्यो पृथ्वीमा जोत खनजोत गरेर त्यहाँ त्यो पृथ्वीमा दियौँ भने, पृथ्वीमा छरिदियौँ भने हामीलाई कति प्राप्त हुन्छ। त्यस्तै हो, हामीले दान गर्ने बेला त एक माना दान अन्न दान गरेका थियौँ नि, तर त्यो पृथ्वी माताले हामीलाई कति दिनुभयो त एक दुई मुरी नै दिनुभयो भनेपछि मानाको मुरी भयो। त्यस्तै हामीले पनि यो पुरुषोत्तम महिनामा थोरै पुण्य गरे पनि त्यसमा चाहिँ धेरै पुण्य, थोरै सुकर्म गरे पनि धेरै पुण्य प्राप्त गरिन्छ। त्यस्तो पुण्य त धेरै प्राप्त भइहाल्यो, ठिक हो। यदि त्यस्तै गरिकन यदि यो पुरुषोत्तम महिनामा हामीले दुष्कर्म गऱ्यौँ भने त अघि पछि बाउनी भन्दा बढी चाहिँ दुःख अधर्म प्राप्त हुन्छ, नरकको यातना प्राप्त हुन्छ भनेर भगवान कृष्णले त्यो पुरुष अधिक मासलाई पुरुषोत्तम नाम दिनुभयो। अनि त्यसपछि त्यही चाहिँ पुरुषोत्तम मासमा तपाईँहरूले त्यो जुन उहाँको सेवा नगरेको कारणबाट यो दुःख पाउनुभयो। त्यस्तै गरिकन हेर्नुहोस्, यी पाञ्चालीले पनि अलिकति गल्ती गरेकी थिइन्, त्यही गल्तीको प्रभावबाट हजुरहरूलाई चाहिँ दुःख प्राप्त भयो, दुःख प्राप्त भइरहेको छ भनेपछि अनि त्यहाँ युधिष्ठिर होइन, यी पाञ्चालीले के कर्म गरिन् त, त्यो हामीलाई बताउनुहोस् भन्दाखेरि, हेर्नुहोस् महाराज, यिनी यो पाञ्चाली पहिला जन्ममा मेधावी ऋषिकी पुत्री थिइन् भनेर यो मेधावीका पुत्री थिइन्, तिनकी एउटा मात्र सन्तान थियो। तिनी चाहिँ जब सानो 5 वर्षकी थिइन् त्यसबाट उनको माताको मृत्यु भयो। अनि 10 वर्षको भइसकेपछि उनले आफ्ना सखीहरूको चाहिँ जुन परिवारहरूसँग बसेको, मेरो चाहिँ विवाह भएन, मेरो पिताजीले चाहिँ विवाह गरिदिनु भएन, अब के गर्ने भनेर चिन्ता गर्दै हुन्थे। त्यसै गरी मेधावी ऋषि पनि छोरीको विवाह गर्नको लागि कन्या खोज्न जानुभएको थियो। त्यसै बखतमा उहाँलाई ज्वरो आयो। ज्वरो आएपछि श्वास पनि वृद्धि भयो। त्यसपछि उहाँको चाहिँ शरीर, यो पाञ्च भौतिक शरीर छुट्यो। उहाँले भगवानको नाम जप गर्दै प्राण छोड्नु भएको कारणबाट उहाँले चाहिँ गोलोकमा जानुभयो। यता तिनै जुन कन्या थिइन् ती कन्याले चाहिँ रुन कराउन, अब मलाई कसले पालन पोषण गर्छ, कसले के गर्छ भनेर रुन कराइन्। त्यही बखतमा त्यहाँ भएका अरू जुन तपस्वी ऋषिहरू थिए आएर मेधावी ऋषिको अन्त्येष्टि कर्महरू गरिदिए। अनि ती कन्याले पनि आफ्नो सख्य अनुसारको औषधि क्रियाहरू गरिन् भन्ने कुरासम्मको कथा हामीले हिजोसम्म श्रवण गऱ्यौँ। अब आज सुतले सोध्नुहुन्छ, तदस्थं विस्मयाविष्टं प्रयच्छं नारदो मुनि मेधावी द्विजवर्यस सुतां वृत्तान्तमद्भुतम्। मुनि मुनि सुता तत्रं किं चकारं तपोवने को वा मुनिस्तदं तथा पाणि ग्रहणमस्वीकरत। हे भगवान, अब शुद्ध शौनकादि गरेका 88,000 ऋषिहरूले भन्नुहुन्छ नि सोधेको प्रश्नमा, अनि शुद्ध भन्नुहुन्छ, हेर ती जुन कन्या छन् नि, ती मेधावी ऋषिकी छोरी, ती मुनि सुताले चाहिँ ती तपस्या ती बसेर चाहिँ के गर्न थालिन्, चिन्ता आकुल व्याकुल गर्न थालिन्। अब के गर्ने सोच्न थालिन्, मैले न त मेरो पिता हुनुहुन्छ, न मेरो भाइहरू नै हुनुहुन्छ, न मेरो चाहिँ बन्धु बान्धव छन्। अब मलाई यो जुन मेरो जीवन अब कसरी चल्ने, मेरो विवाह नभइकन मेरो मृत्यु हुने हो कि भनेर अनेक प्रकारले चिन्ता गरेर रुँदै थिइन्। त्यसै भए अनि कृष्ण भन्नुहुन्छ, हेर्नुहोस् महाराज युधिष्ठिर, जब त्यसरी चिन्ता गरिरहेकी थिइन् त्यसै बखतमा दुर्वासा ऋषि जुन आप बहुजन्म कर्म फलले भाग्योदयन बहुजन्मेन कर्म भोग भनेपछि धेरै जन्मको कर्मको सञ्चित भएपछि साधु सन्तहरूको के हुन्छ त, सत्सङ्ग सङ्गत हुन्छ। त्यो साधु सन्तहरूको सङ्गत हुन्छ। त्यस्तै उनको पनि भाग्य उदय भएको हुनाले दुर्वासा ऋषि आउनुभयो। अनि त्यसपछि कसै जटा कलापाछन्नम सा शिव सदाशिवम, जुन अत्रिका सुपुत्र हुनुभएका दुर्वासा ऋषि। अब दुर्वासाको दत्तात्रेयको चन्द्रमाको कथा त हजुरहरूलाई धेरैलाई जानकारी छ, किनभने भागवतमा आएको छ। अनुसुयाको व्रतको प्रभावबाट चाहिँ जुन ब्रह्मा विष्णु महेश्वरलाई 6-6 महिनाको बालक बनाएर त्यो आफ्नो स्तनपान गराउनु भएको थियो, त्यसैको कारणबाट ब्रह्मा विष्णु महेश्वरबाट दत्तात्रेय अनि त्यहाँबाट चन्द्रमा र दुर्वासाको अंशको रूपमा जन्म लिनुभएको दुर्वासा चाहिँ भगवानको अंशको रूपमा जन्मनु भएको थियो। उहाँ चाहिँ के भने शिवको अंशबाट हुनुहुन्थ्यो। यसो गर्दै साक्षात् शिवजी नै हुनुहुन्थ्यो। हेर्नुहोस् महाराज, त्यो जुन तिनै दुर्वासा हुन् जसले जाँदा घुम्न जाँदै गर्दाखेरि तपाईँको जुन मथुरामा चाहिँ जाँदाखेरि मथुरामा ती दुर्वासा ऋषि आउनुभएको थियो। ती दुर्वासा ऋषि आएको बखतमा तपाईँकी माता जुन कुन्ती हुनुहुन्थ्यो, कुन्तीलाई उनको सेवा गर्नलाई चाहिँ राखिएको थियो, सेवा गर्नलाई खटाइएको थियो। त्यही खटाइएकोमा उनको सेवा शुश्रूषादेखि उनी खुसी भएर कुन्तीलाई, हेर्नुहोस् महाराज, तपाईँकी मातालाई जुन देवताको आराधना गर्यो त्यही देवता चाहिँ प्रकट हुने वरदान दिनुभएको थियो। तिनै दुर्वासा ऋषि हुन्। त्यही वरदानकै प्रभावबाट धर्मराजबाट युधिष्ठिर, इन्द्रबाट अर्जुन, अनि त्यहाँबाट वायुबाट भीमसेन, अश्विनी कुमारबाट चाहिँ नकुल र सहदेवको जन्म भएको कथा चाहिँ तपाईँहरूलाई विदित छ महाराज। त्यस्तै गरिकन एक दिन के भयो भने हेर्नुहोस्, म द्वारकामा बसेर राज्य गर्दै थिएँ, उहाँ जङ्गलमा आइपुग्नुभयो। जब जङ्गलमा आइपुग्नु भएको थियो त्यसपछि उहाँले पठाउनु आउनुभएको थाहा पाएँ। थाहा पाएपछि हामीहरूले सिपाहीलाई पठायौँ। सिपाहीहरूलाई पठाएको त ती दुर्वासा ऋषिहरूले यदि मलाई कृष्णको द्वारकामा लानु छ भने रुक्मिणी र तिमीले चाहिँ घोडा हुनुपर्नेछ, तिमीहरू दुईजनाले रथ तानेर लिएर जानुपर्नेछ भनेर भन्नुभयो। अब उहाँको वचन नमानु, तुरन्तै श्राप दिनु हाल्नुहुन्छ। अनि हामी ल रुक्मिणी र म भएर रथको चाहिँ घोडाको रूपमा हामीहरूले चाहिँ के गर्यौँ त, त्यो घोडा तान्दै रथ तान्दै तान्दै ल्याएका थियौँ। आउँदै गर्दाखेरि हेर्नुहोस् महाराज, त्यसै बखतमा यो नाम बाली भूपालम सर्वदेव नमस्कृतम, हेर सबै देवता नमस्कार मैले पनि रथे संयोजितम साक्षात् द्रुमिभ्याम त सह नारद। अनि हिँड्दै थियौँ। अब कहिले कर काम नगरेकी, जहिले दरबारमा बसेकी, रानी राजको रानी भएर बसेकी व्यक्ति रुक्मिणी अब शरीरलाई परिश्रम भयो। परिश्रम भइसकेपछि त्यहाँबाट उनले मलाई प्यास लाग्यो भनेर यसो सङ्केत गरिन्। मार्गे रथे दुर्वासे अत्युग्राम तथा तृष्णा सुक्य ताल ओष्ठतया, उनको ओठ तालो जम्मै सुक्यो। सुकिसकेपछि अब के गर्ने भन्दाखेरि मैले हिँड्दा हिँड्दै यसो जमिनमा गच्छिनम पदाग्रेणम सपिण्ड वसुधातलम, हिँड्दा हिँड्दै थिएँ मैले आफ्नो बुढी औँलाले पृथ्वीमा चाहिँ घोट प्वाल पारे। प्वाल पारेपछि वसुधातलम आनतिवं भोगवती गृहमित परिलुप्तत सोढम गामिनी भुक्तां बहवती नव बारिणा। भोगवती नाम गरेकी जुन नदी उत्पन्न भइन् त्यसैबाट फोहरा रूपमा जल उत्पन्न भयो। त्यही जल पान गरेर रुक्मिणीको प्यास शान्ति भयो। अनि त्यसपछि नवारं च महाराजं रुक्मिणी त्रिसमुल्बणं तददृष्टं तत्क्षीणोत्पन्न क्रोधेन प्रज्वलनिव। जब त्यसरी उनको प्यास शान्ति भयो अनि त्यसपछि त ती दुर्वासा ऋषि रथबाट उठेर चाहिँ प्रज्वल अग्नि आगो जस्तो भएर, हे कृष्ण, तैँले मेरो अनादर गर्ने, तैँले चाहिँ आफ्नो श्रीमतीलाई माया गरेर तैँले भनेको भने यसरी पानी प्यास लाग्यो, पानीको व्यवस्था गरौँ भनेको म गर्न नसक्ने थिएँ, तँ बाठो भएर तँ जान्ने भएर अहिले यसरी तैँले पानी चाहिँ निकालेर खुवाइस्। त्यस कारणले हेर पायमामासनम पानीनं महात्म्यं दर्शनं स्वयं। हेर, किनभने तिमीहरूमा यहाँ हामीले शिक्षा चाहिँ के लिनु पर्यो भने जब साधु सन्तकोमा पुगिएको छ, जहाँ आफू कथाहरू श्रवण गर्न लागि छ, जहाँ सत्सङ्गत भएको छ, त्यो ठाउँमा गएर आफूले म पाएँ, म जान्ने होला त्यो मानिस जान्ने होला, त्यो व्यक्तिभन्दा जान्ने होला, तर व्यवहारमा चाहिँ जसले कथाहरू श्रवण गराएको, जसको सत्सङ्गत गरिरहेको छ, त्यो त उच्च पदमा हुन्छ। तपाईँहरूलाई हिजो त्यस्तै बताएको थिएँ नि, गुरु भनेको उच्च पदमा हुनुहुन्छ। उच्च पदमा बस्ने हुनाले त्यहाँ विश्वास गर्नुपर्छ। भगवान् कृष्णले के गर्नु त, गुरुलाई त्यो जुन दुर्वासा ऋषिलाई विश्वास गर्नु भएन। अनि विश्वास नगरेको कारणबाट अनि त्यसपछि पायमासम पानिनम महात्म्य दर्शयम तय स्वयं दम्पत्तिहरू भयो वियोग युधिष्ठिर। उहाँले तैँले चाहिँ हेर यस्तो माया गरेर राखेको थिएँ नि, अब तिमीहरूको स्त्री पुरुषको वियोग होस् भनेर तुरन्त श्राप दिनुभयो। अब श्राप दिइसकेपछि पनि के गर्ने, हामीले त उहाँलाई द्वारकामा लगेर उहाँको सम्मान गर्नु थियो, हामीले तानेर रहेर द्वारकामा पुर्यायौँ। यस्ता जुन क्रोधले युक्त भएको ऋषि हुनुहुन्थ्यो, उनै ऋषि साक्षात् रुद्रांश सम्भूतम कालरुद्र इवापर, उहाँ चाहिँ के भने साक्षात् रुद्र जस्तै हुनुहुन्छ। अनि कालरुद्र इवापर, कालरुद्र। अब यसो सानो कुरा पाए कि दुःख चाहिँ के भने रिसाइहाल्ने। हजुरहरूलाई अस्ति पनि बताइएको थियो नि, जुन द्रौपदीलाई दुर्योधनले दुर्वासा ऋषि पठाइदिएको कुरा हजुरहरूलाई मैले बताएको थिएँ, धेरै सुन्नु भएको छ। अनि द्रौपदी त्यहाँ पठाइदिएपछि उसले त्यहाँ दुर्योधनले भनेको थियो कि द्रौपदीले खाना खाइसकेपछि हजुरहरू पुग्नुहोला भनेको थिए। त्यसै गरिकन पुगेको भगवान कृष्णले एउटा सागको त्यान्द्रो खाइदिएर उहाँहरूको जुन द्रौपदीको आपदलाई कष्टलाई हर्नु भएको थियो। यसरी अरूको कष्ट हरण गर्न सक्ने सामर्थ्य भएका भगवान कृष्ण नि उहाँलाई पनि यसरी दुर्वासा मलाई पनि हेर मसँग पनि कार्य गर्ने सामर्थ्य थिए, त्यही पनि दाम्पत्यहरू भयो र वियोग युधिष्ठिर इति दत्तवान शापम शैव मुनि सत्तम। यति उहाँले चाहिँ मलाई श्राप दिनुभयो। त्यसपछि ती चाहिँ अत्रि कल्पवृक्ष देव फलम। तर फेरि उहाँ कस्तो हुनुहुन्छ भने हेर्नुहोस्, उहाँलाई तुरुन्तै सानो कुरामा पनि तुरुन्तै खुसी हुने अनि सानो कुरामा पनि रिसाउने, यस्तो चाहिँ स्वभाव भएको उहाँको स्वभाव छ। त्यसकारण उनै दुर्वासा ऋषि चाहिँ दुर्वासा नाम मेधावी यथा वै मुनिमत्तम नैकैतम जथाभूषितम शिरः, शरीरमा जथाहरू बाँधेर साक्षात् शिवजीको रूप जस्तै हुने भइकन उहाँ चाहिँ जुन त्यो मेधावी ऋषिको आश्रममा पुग्नुभयो। अब त्यहाँ मेधावी ऋषिले ती कन्यालाई के चाहिँ सल्लाह दिनुहुन्छ, अब हामी एउटा भजन श्रवण गरौँ अनि त्यसपछि अगाडि बढौँला।
जय राधे श्री राधे जय राधे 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 प्रिया प्रिया राधे राधे प्रिया प्रिया श्री राधे जय राधे श्री राधे